आफ्नै शरीरमा आगो लगाएका गणेश नेपालीको मृत्यु भएको 3 दिनसम्म पनि शव उठ्न सकेको छैन। नेपालीको पार्थिव शरीर त्रिवी शिक्षण अस्पतालको फरेन्सिक विभागमा राखिएको छ। यता परिवारले शव बुझ्न भन्दा पहिला न्याय खोजेका छन्। निष्पक्ष छानबिन, दोषीमाथि कारवाही र आफ्ना मागको स्पष्ट सम्बोधन नभएसम्म शव नबुझ्ने अडान परिवारको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सरकारी पक्ष र मृतकका आफन्तबीच 2 दिनदेखि वार्ता भए पनि निष्कर्षमा पुग्न सकेको छैन। शनिबार रातिदेखि आइतबार बिहानसम्म वार्ता भए पनि निष्कर्षमा नपुगेपछि छलफल जारी छ। गणेश नेपाली आत्मदाहको प्रयास गरेको स्थानलाई गणेश चोक नामाकरण गर्नुपर्ने र शहीद घोषणा गर्नुपर्ने लगायतको मागका विषयमा सहमति नजुटेको बुझिएको छ। पीडितले न्याय, क्षतिपूर्ति पाउनुपर्ने, परिवारलाई रोजगारी तथा बालबच्चालाई शिक्षाको ग्यारेन्टी लिनुपर्ने जस्ता मागका विषयमा सकारात्मक भए पनि गणेश चोक नामाकरण गर्नुपर्ने र शहीद घोषणा लगायतको मागका विषयमा विवाद देखिएको छ। पीडित पक्ष तथा राइडरहरूले समेत गणेश नेपालीको शवमाथि राजनीतिकरण भइरहेको दावी गरेका छन्।
भइरहेको छ। यो वार्तामा पनि यहाँ विभिन्न दलका मान्छेहरू आएर यहाँ बाहिरबाट राजनीतिकरण गरिरहेछन्। यो लासलाई एउटा राजनीतिको सरकार ढाल्ने, के राजीनामा दिने, के के यो कुरा हामी सम्पूर्ण हामी गाउँलेहरू मिलेर यो कसैको राजीनामा, हामी यहाँ राजीनामा माग्नलाई कसैको राजनीति गर्न आएन। हामी हाम्रो न्यायको लागि आएका हौँ। हामी न्याय माग्न चाहन्छौँ। हामीले न्याय पायो भने हाम्रो लास टिचिङमा सारिएको छ वीरबाट, त्यहाँ कसरी सारियो के गरियो त्यो हामीलाई अहिलेसम्म कुनै जानकारी छैन, हामीले देखेको पनि छैन। हामीले न्याय पाएपछि, हाम्रो भनेअनुसारको न्याय आएपछि हामी हाम्रो लास उठाउँछौँ।
मृतकका परिवारलाई जेनजी आन्दोलनबाट क्षति भएको जिल्ला प्रशासन भवनमा राखिएको छ। बाहिर गेटमा सुरक्षा निकायको पहरेदारी र भित्र मृतकका आफन्त राखेर भेटघाट गर्न दिएको छैन, जसका कारण गणेश नेपालीका बुबा आमासँगै आएका गाउँका अन्य व्यक्तिहरूलाई समेत भेटघाटमा रोक लगाइएको छ। राइडरहरू अर्थात गणेशका सहकर्मीहरूले पनि न्यायका लागि आवाज उठाउँदै आएका छन्। भित्र मृतकका आफन्त र सरकार बीच वार्ता भइरहँदा रातभर जिल्ला प्रशासन कार्यालय बाहिर बसेर सहमतिको प्रतीक्षा गरिरहेका थिए।
जुन नामाकरण चाहिँ अलिकति हामीले चाहिँ चित्त बुझेको चाहिँ छैन है। अनेस्ट भन्नुपर्दा त्यो कुरा चाहिँ अलिकति असहज लाग्छ। पीडकले राख्न पाइन्छ, फेरि उहाँहरू पीडित पक्ष हो होइन, उहाँले राख्न पाउनु पर्यो, राख्न पाउनु पर्यो र राख्नु पनि भएको नै छ। तर पनि यो कुराहरू चाहिँ अलिकति हामीलाई चाहिँ चित्त बुझेको चाहिँ छैन। नामाकरण राख्नु चाहिँ कसरी चाहिँ सम्भव चाहिँ मैले देखेको छुइनँ हामीले चाहिँ।
भनेपछि यी बाहेकका कुराहरूमा मिलेर अगाडि बढ्नुपर्छ, न्याय पाउनु पर्यो,
न्याय पाउनु पर्यो, क्षतिपूर्ति पाउनु पर्यो, क्षतिपूर्ति त पाउनु नै परिहाल्यो, उहाँले पाउनु पर्ने कुराहरू पाउनु पर्यो र साथै यो कुरामा चाहिँ वार्तामा मिलेर जाँदा राम्रो।
होइन, मैले अब धेरै पक्षमा चाहिँ सरकार र पक्षबाट चाहिँ आएकोमा चाहिँ सहमति भइसकेको छ, केही बुँदाहरूमा असहमति भएको हो होइन। अब मेरो चाहिँ मान्न के छ भने सरकार पनि अलिकति लचिलोपन देखाएको बेलामा हामी पनि अलिकति लचिलोपन हुन पर्ने हो है, मेरो धारणा चाहिँ त्यही हो।
शव कहिले उठ्छ भन्ने मात्र होइन, नागरिकलाई यस्तो निर्णयसम्म पुर्याउने अवस्था कसले सृजना गर्यो, यो प्रश्न आज आम नागरिकले गरिरहेका छन्। यदि यो घटनाको तथ्य बलियो र जिम्मेवारी कसैले लिएन भने गणेश नेपालीको मृत्यु एउटा घटना मात्र रहने छैन, राज्यको संवेदनशीलता र जवाफदेहितामाथि लागेको अर्को गम्भीर प्रश्न बन्नेछ। गणेश नेपाली मृत्यु प्रकरणले राज्यको कार्यक्षमता देखाउनेछ।